यसरी चाहिँ ज्येष्ठ नागरिक पार्कको काम अगाडि बढिरहेको छ। शनिबार र मङ्गलबार बाहेक यहाँ हरेक दिन श्रमदान हुने गर्छ।
त्यो चाहिँ माग पुरा हुनु पर्यो। सरकार त छैन नै, अब के सरकार भन्नु त्यस्तो उयोलाई, त्यो सरकार चाहिँ म भन्दिनँ नै उनीहरूलाई।
है।
तर उहाँहरूले ठुलो मान्छेले उनीहरूले त्यो रोक्नु भएन, त्यो सामाजिक सञ्जाल रोक्नु भएन। र यो सम्पूर्ण जति पनि यो सामाजिक सरकार खोलेर त्यो देश विदेशकोले खोलिरहेछ नि, तर त्यो उहाँहरू पनि उठ्नुपर्छ सबै।
अत्यन्त प्राकृतिक झरना छ यो र गोपाल दाईले भनिसक्नु भएको छ, डिजाइनर गोपाल दाईले। र यो साँच्चै गजबको यस्तो राम्रो बनेको छ है, हेरौँ हेरौँ लाग्ने पानी, कञ्चन पानी, प्राकृतिक फ्रिज छ यहाँ होइन। यी रुखहरूमा यसरी झोला झुन्डाइएका छन् होइन, र श्रमदाताहरूको झोला हो यो। झोला बिसाएर काम गर्नुहुन्छ उहाँहरू।
पहिलाको ढुङ्गे युग जस्तो छैन होइन, विश्वमै छैन, नेपाल पनि त्यसमा रहेको छैन। अब हाम्रो छोराछोरीहरू अनलाइन पढ्ने केमा, होइन, फेसबुकमा, युट्युबमा होइन, अनि क्लास जान नभ्याउने होइन, अफिसियल काम होइन, जे पनि अहिले सबै त्यसमै छ।
फेसबुकमा, ओहो ओहो, नोट केमा सार्ने
हाम्रै मेरो साहबले पनि कपीमा लेखेर कहिले नोट राख्नुहुन्न, मोबाइलमै नोट टिप्नुहुन्छ।
यो दृश्य। ल
ज्येष्ठ नागरिक पार्कको लागि हामी अरूभन्दा धेरै आएको देख्दा झनै धेरै खुसी छौँ हामी।
पनि हामी आउन सकेका थिएनौँ, किनभने हाम्रो आफ्नै गुम्बाको पनि हाम्रो श्रमदान चलिरहेको छ, हामी गरिरहेको छौँ। यहाँहरू कतिपयलाई यो कुरा थाहा पनि होला, यति नहोला भयो भने तपाईँहरूलाई हामीले यही कुरा पनि हामीलाई तपाईँहरूलाई भन्यौँ। र।
नमस्कार, जय जेनजी। यसो भनिरहँदा दर्शक महानुभाव, देशको निरङ्कुशता र देशमा जो नेतृत्वले गरेको भ्रष्टाचार विरुद्ध यतिखेर देशमा आगो बलिरहेको छ। यो आगो बलिरहेको यो विषयमा ऐक्यबद्धता जनाउँदै आज पनि म फेरि यहाँहरू समक्ष अर्को भिडियो लिएर उपस्थित भएको छु। जेनजीले जुन खालको अभियान, जुन खालको आन्दोलनलाई अगाडि बढायो, यसमा मेरो साथ समर्थन र आम दर्शक तपाईँहरूको पनि साथ समर्थन रहन्छ भन्ने मलाई लागेको छ। किनभने यो देशमा भ्रष्टाचार मौलायो, नातावाद र कृपावादले आज यो देश यस्तो अवस्थामा पुग्यो जुन देशमा नातावाद, कृपावाद र फोहोरी राजनीतिक खेलले आज देश यस्तो अवस्थामा पुगेको छ। तर यो बेला यतिखेर तपाईँलाई ठ्याक्कै म आइपुगेको छु धरान उपमहान हर्क साम्पाङको भिजनमा बन्दै गरेको ज्येष्ठ नागरिक पार्क। आज सामाजिक सञ्जालहरू बन्द छन्। आज थुप्रै थुप्रै त्यस्ता जनताले प्रयोग गर्ने एप्सहरू बन्द छन् र आज विद्यार्थीहरू अनलाइन पढ्न पाइरहेका छैनन्। त्यसको विरुद्धमा आज अत्यन्त ठुलो आगो ओकलिँदैछ देशैभरि र यो आन्दोलनले एउटा निष्कर्ष निकाल्नेछ, यो आन्दोलनको एउटा परिणाम आउनेछ भन्दै म ज्येष्ठ नागरिक पार्क हो, आज के भइरहेको छ यहाँ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। यो ज्येष्ठ नागरिक पार्क जुन चाहिँ एउटा ज्येष्ठ आमा बुवाहरू चाहिँ तपाईँको चाहिँ कस्तो भने भोलि गएर चाहिँ बसी खाने उमेरमा घुम्न डुल्न छोरा नातिहरूले यो ठाउँमा ल्याएर छोडिदिनु भयो भने पनि अत्यन्त राम्रो हुन्छ। तर यो छोरा नातिले ल्याउने होइन दर्शक महानुभाव, मेयर हर्क साम्पाङले भनिसक्नु भएको छ। त्यो चाहिँ कस्तो हो भने तपाईँको चाहिँ यहाँ चाहिँ नगरपालिकाकै गाडीबाट ज्येष्ठ बुवा आमाहरूलाई ल्याइन्छ, मनोरञ्जन प्रदान गरिन्छ, त्यस पछाडि अनि घर घर पुर्याइन्छ भनिएको छ। त्यसैले अहिले यो हिजो बेवारिसी अवस्थामा रहेको यो एउटा बनमाराघारी अत्यन्त बेहाल अवस्थामा रहेको यो ठाउँ आज यति सुन्दर संरचना बन्दैछ र यहाँ फुल रोपिसक्नु भएको छ एउटा सानो डिस्कोमा, यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ ज्येष्ठ नागरिक पार्कको काम अगाडि बढिरहेको छ। शनिबार र मङ्गलबार बाहेक यहाँ हरेक दिन श्रमदान हुने गर्छ। यही सङ्ख्यामा, यति नै ठुलो सङ्ख्यामा यसरी श्रमदाताहरूको उपस्थिति हुने गर्छ र यो श्रमदाताहरूको उपस्थितिले आज यो ठाउँले परिवर्तन त देखियो, तर परिवर्तन मात्रै होइन, यो देशको एउटा नमुना बनिरहेको छ। र यहाँ मासतिर म तपाईँलाई हाम्रो गोपाल दाईले हिजो नै जानकारी दिनुभएको थियो, एउटा नेचुरली झरना प्राकृतिक झरना बन्दैछ भनेर भन्नुभएको थियो। र यहाँ मासतिरपट्टि अहिले झरना यहीँ उम्रिएको पानी हो, यो अत्यन्त स्वच्छ पानी, सफा पानी यहाँनिर देखिरहनु भएको छ, चट्टसँग बनेको छ। र दिदी हुन्छ, हिरामाया दिदी। दिदी नमस्कार।
नमस्कार।
दिदी, आज 13 दिन कति फरक आयो है?
हजुर, कति काम भयो भयो नि, राम्रो अर्कै भइरहेको छ अहिले।
दिदी त धरानतिरकै मान्छे, यो ठाउँमा त सधैँ आइरहनुहुन्थ्यो होला पक्कै पनि, देखिरहनु भएको थियो नआए पनि
हजुर, ए उहिल्यैदेखि नै घाँस दाउरा जहाँ हामी यसो पौडी खेल्नु आइज यहीँ हो नि हाम्रो त।
है। आज हिजो यहाँ सुरुमा बनमारा घारी यस्तो खतरा बनमारा घारी थियो, आज यति राम्रो बन्यो
हजुर, हिजो अस्ति त अब लुँडी नै पल्टाएको त बनमाराको।
है। चाउमिन होइन
हजुर, त्यत्रो लुँडी पल्टाएको, अब भदौको भेलको जस्तो लुँडी पल्टाएको। अब त्यस्तै अब यहाँ मात्रै नभएर त्यो रोज गार्डनहरू सबै नै त्यस्तै नि।
त्यस्तै थियो है, आरा धरान त्यस्तै थियो, गोर्खा चौतारी त्यस्तै थियो है।
अब त्यो त्यस्तो ठाउँ यस्तो। हजुर, त्यस्तै सबै सबै ढाड ढुङ्गा बनमाराको घारी त्यस्तै त थियो नि। अब त्यो सबै मेरो हर्क साम्पाङको अगुवामा सबैले बनाइदिनु भयो, सबैले काम पायो, अब सबैले यसो काम गर्ने मौका पायो। अनि के गर्नु अब यस्तै हो।
है, नसोचेको परिवर्तन
अब अहिले हजुर नसोचेको परिवर्तन हुँदैछ
है।
अब।
भनेपछि एउटा कस्तो भने मान्छेको सोच्ने अथवा सोचाइ राम्रो भयो, भिजन राम्रो भयो भने त जस्तो ठाउँमा पनि विकास हुँदो रहेछ नि त होइन
हजुर हजुर, अब उहाँहरूले यहाँ भिजनबाट निस्केर उहाँले अब सोच्यो कि काम भइहाल्छ, त्यति राम्रो ठाउँ त्यो यस्तो त्यस्तो गया गुज्रेको ठाउँ यस्तो राम्रो बनाउनु भएको छ। अब यो त मोबाइलमा मात्रै विकास भएको छ, नभए भएको छैन पनि भन्छ कोही कोहीले होइन, मान्छेहरूले अब त्यसरी भन्छ।
है। तपाईँलाई चाहिँ के लाग्छ
अब खुद मैले नै गर्दैछु, मलाई त भएको छ नि, विकास गरेको छ, हामीले त गरेको छौँ।
है? आज यतिखेर हिरामा दिदी र म कुराकानी गर्दै गर्दा काठमाडौँमा संसद भवनमा जेनजी 13 वर्षदेखि 29 वर्षका युवाहरू चाहिँ आज आन्दोलनमा उत्रेका छन्।
हजुर एकदम, हजुर राम्रो।
भानुचोकमा विशाल आन्दोलन छ यतिखेर होइन, किनभने मोबाइलमा युट्युब फेसबुक बन्द भएको विरुद्धमा।
हजुर हजुर,
यो बारेमा चाहिँ के बोल्नुहुन्छ दिदी तपाईँ?
त्यो त सोची नसक्नु कुरा। अब जस्तै त्यो उहाँ यो नेताहरूले दिएको पनि होइन नि त यो च्यानलहरू त, यो विदेश अनि विदेशले दिएको हो नि त यो त।
ए नेटहरू, हजुर हजुर, हो हो
यो जस्तै यो नेता हाम्रो ठुलो सरकारले भनौँ, सरकार त अब हाम्रो कहाँ छ र नै, सरकार त छैन नै, तर हामीलाई ऊ त ठुलो ठालुले दिएको होइन नि त, यो त विदेशले दिएको हो नि त। तर अहिले उनीहरूले यस्तो बातमा बोलाउँदा नि आएको छैन नि त यो च्यानलवाला त आएको छैन नि त उनीहरूले त्यो केपीहरूले बोलाउँदाखेरि।
हो
तर त्यो उनीहरूको गोजीको प्याकेटको होइन नि त्यो, त्यति भन्नु गर्नु सक्दै सक्दैन, गर्नै हुँदैन यो त।
र यदि बाइद भए भोलि गएर मेन गुगलै बन्द गरेर सरकारी अफिसै बन्द है
हजुर, सबै कुरा नि। अब जनता त अन्धकारमा बस्नु सक्दैन अब यो अहिलेको युगमा।
आज
अनि भरे त त्यसले त त्यो एकछिन बन्द गरे नि भोलि त्यसले खोल्नुपर्छ, त्यो गर्नै हुँदैन, गर्नै पाउँदैन, गर्नै हुँदैन, त्यो त गर्नै नहुने कुराहरू तिनीहरू चाहिँ उनीहरूले नसोचेको कुराहरू त्यस्तो गरेको
है। जस्तै आज है भनेपछि यो आन्दोलन अत्यन्त ठिक छ। हिजो राजा खेदाएर चाहिँ स्वतन्त्र पाइन्छ, बोल्नु पाइन्छ, लेख्न पाइन्छ भन्ने थियो नि, खै त?
एकदम ठिक छ। हजुर, त्यो खै त भयो त, अब यसो बोल्नै हुँदैन, लड थुनिहाल्छ।
अह
अब विदेशमा को कोले अब आफ्नो मलाई म ए उहिले भन्थ्यो अरे, ए आमा तपाईँलाई त बोक्सी भन्यो मतलब जस्तो देख्यो त्यस्तै भन्यो नानी भन्यो अरे। अब त्यो उहाँहरूले जस्तो कर्तुब गरेछ त्यो मान्छेले त्यो भन्छन् विदेशमा, त्यो एउटा विदेश गएको केटाले भन्दाखेरि नि उसलाई ल्याएर नि थुन्यो अरे होइन त्यहाँनिर।
अह
अब त्यो होइन नि त उनीहरूको, जसले काम गर्छ गल्ती गर्नेलाई गल्ती, नगल्ती गर्ने नगल्ती। अहिले त जनताहरूले सबैले छुट्याउने बेला भयो नि त, छुट्याउँछ नि त, अहिले थाहा पाउँछ नि त, त्यो कुनै लाटा छैन नि त अहिले जमानामा त।
हो भनेपछि यो अत्यन्त
म चाहिँ त्यसो भन्छु, त्यो चाहिँ ठिक गरे आजको हिजोको। अब त्यो आन्दोलन गर्नुपर्छ। र म भन्छु पुलिस साइसानाहरूले उहाँहरूले अब अर्को उहरूले भनेको कुराहरू अब यसो गर, फलानालाई ल्याएर थुन, ढेस्कालाई लगेर थुन, त्यस्तो भन्छ नि, र त्यो नगरिदिनु होला।
है।
शान्ति आन्दोलन गरेको छ भने
आखिरी राजा हटाएर बोल्नु पाउने, लेख्नु पाउने स्वतन्त्रता पाइन्छ भनेको यो लागू हुनु पर्यो
त्यो लागु हुनु पर्यो, हाम्रो माग पुरा हुनु पर्यो, त्यो चाहिँ माग पुरा हुनु पर्यो। सरकार त छैन नै, अब के सरकार भन्नु त्यस्तो गुहेलाई, त्यो सरकार चाहिँ म भन्दिनँ नै उनीहरूलाई।
है।
तर उहाँहरूले ठुलो मान्छेले उनीहरूले त्यो रोक्नु भएन, त्यो सामाजिक सञ्जाल रोक्नु भएन। र यो सम्पूर्ण जति पनि यो सामाजिक सरकार खोलेर त्यो देश विदेशकोले खोलिरहेछ नि, तर त्यो उहाँहरू पनि उठ्नुपर्छ। सबै उठेर अब उहाँहरूले चलाएको चाहिँ किन नि त्यत्रो चलाइरहेछ, त्यत्रो नेपाललाई दिइरहेछ भने त्यो घाटा हुन्छ नि त नेपालमा।
किन्नु परेको भए
अनि उहाँबाट दिएको अब यो नेताको गोजीको कुरा पनि होइन, त्यो उनीहरूले दिएको पनि होइन, त्यो केपी ओलीहरूले त्यसले दिएको पनि होइन, त्यो विदेशले दिएको हामीले पाउनुपर्छ। अब अहिलेको युगमा जति पनि हाम्रो जनताहरूले हाम्रो छोराछोरी विदेशमा जान्छ होइन, विदेशबाट अब बोल्छ, हामीलाई मन बुझ्छ, देख्नु पाउँछ, बोल्छौँ। अब त्यो हाम्रो हटाइदियो नि त। हाम्रो नानीहरू यहाँ बसेर सोच छैन काम गरौँ भने नेपालमा विदेश जान्छ, विदेश गएपछि अलिकति स्वर त सुन्नु पाउन, त्यो पनि छैन अहिले।
हो है,
अनि त्यस्तो त गर्नु पाइँदैन नि त। उहाँहरूले त्यस्तो वञ्चित गरेको छ। हाम्रो खुसी, हाम्रो नानीहरूको खुसीहरू सबै खोसिसकेको छ उनीहरूले।
परिवारको खुसी, आमा बुवासँग भेटेर गफ गर्ने होइन, टाढा भए पनि होइन
अब हजुर भेट, हजुर आमा हजुर टाढो भए पनि यस्तो के खायो कसो खायो सन्चै बिसन्चै भनेर हामीलाई अब आश्वासन दिन्थे नानीहरूले। अब हामीले पनि नानी हामी सन्चै छौँ, राम्ररी सन्चो गर्नु, आफ्नो जिउलाई पनि हेर, हामीले त्यस्तो बात हाम्रो त्यो खोसिदियो नि त रोजीरोटी जत्तिकै हो नि त हाम्रो, त्यो त हाम्रो नानीहरू अहिले खुसी, हाम्रो खुसी खोज्ने त्यस्तो सरकार चाहिँदैन हामीलाई क्या, त्यस्तो सरकार चाहिँदैन।
है, हो खुसी खोस्यो,
हाम्रो जनता, नेपाली जनताको खुसी खोज्ने, उनीहरू भने त हाम्रो गार्जेन हो नि त, ठुलो मान्छे होइन त, उनीहरू भने गार्जेन हो।
हो
आफ्नो नेपालमा के चाहिँ चाहिन्छ हामीलाई, मेरो छोराछोरीलाई के चाहिँ चाहिन्छ भन्ने कुरा उसले बुझ्नु पऱ्यो नि त। हाम्रो त्यो अलिकति नानीहरूसँग बोल्ने यताउता पनि त्यो नि खुसी, हाम्रो खुसी खोसिदिने भनेपछि त्यसले अनि के चाहिँ खोजेको त, हाम्रो खुसी खोसिएको होइन त तिनीहरूले।
हो हो
हाम्रो नानीहरूसँग बोल्नु, बात मार्नु, हामीलाई के छ कसो छ त्यो पनि भन्न पनि वञ्चित गराएको हो कि होइन त?
हो,
त्यस्तो पनि गर्ने हो त। हाम्रो ऊ त ऊ भने त गार्जेन हो, गार्जेनले आफ्नो छोराछोरीलाई के चाहिन्छ, के को खाँचो छ, केबाट खुसी हुन्छ, त्यो खुसी चाहिँ उनीहरूले चाहनुपर्छ र उनीहरूको विरोध गर्दैन।
केबाट खुसी हुन्छन्?
र अहिले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो छुट्याउने नेपाली जनताको दिमाग छ अहिले चाहिँ।
हो हो,
अब आयो दिमाग। अब फेरि अनि म भन्छु भगवान् सम्पूर्णले नेपाली जनताले 84मा कहीँपट्टि उताउति उल्टो पुल्टो नहेरिकन थपकन स्वतन्त्रलाई हेर्नुपर्छ है।
राम्रो काम गर्नेलाई
म चाहिँ राम्रो काम गर्नेलाई चाहिँ हेर्नु, हाम्रोलाई होइन राम्रोलाई चाहिँ हेर्नुपर्छ है सबैले। म यो भन्नु चाहन्छु, सबैले अब बुझिरहेको छ होइन, यो के गरेको त, यो सबै अन्धकार बनाएर यो नेपाली जनतालाई खुसी खोजेर सबै अन्धकार बनाएर यो के गरेको, त्यो गर्ने कुरा होइन नि त।
है।
यो त यो गर्नै पाउँदैन, गर्नै हुँदैन, गरेको नगर्नु, यो चाहिँ गर्नै हुँदैन। यो चाहिँ म चाहिँ त्यो भन्नु चाहन्छु।
हस्, धन्यवाद आमा। दर्शक महानुभाव, यतिखेर यहाँ देखिरहनु भएको छ यति ठुलो पानी बगिरहेको छ। यही पानीलाई मासतिरपट्टि चाहिँ छहरा बनाइएको छ, झरना बनाइएको छ, जुन चाहिँ अत्यन्त प्राकृतिक झरना छ यो। र गोपाल दाईले भनिसक्नु भएको छ, डिजाइनर गोपाल दाईले, र यो साँच्चै गजबको यस्तो राम्रो बनेको छ है। हेरौँ हेरौँ लाग्ने पानी, कञ्चन पानी, प्राकृतिक फ्रिज छ यहाँ होइन। अब यसरी काम भइरहेको ज्येष्ठ नागरिक पार्कको यो पछिल्लो अवस्था। र यो क्रममा समसामयिक यो देशको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। खास गरेर के भने जेनजीको आन्दोलन छ यतिखेर, जेनजीको यो आन्दोलनप्रतिको ऐक्यबद्धताका कुराहरू पनि छन् यहाँ। र हेर्दा हेर्दै यहाँ तल्लोपट्टिबाट निकै धेरै माटो खनियो, यता यहाँ ल्याएर यहाँ यस्तो बनाइसकिएको छ है। यतातिर चाहिँ पोखरी खनिँदैछ, जुन चाहिँ यहाँ देखिरहनु भएको छ। यो ठाउँ आज यस्तो भएको छ। अहिले चाहिँ रेस्ट गर्ने टाइम, 10 मिनट रेस्ट गर्ने टाइम दिएको छ। र यसरी धेरैजना चाहिँ हुनुहुन्छ श्रमदानमा। हरेक दिन यसरी थुप्रैजना श्रमदाताहरू आउनुहुन्छ र यसरी काम हुने गर्छ दर्शक महानुभाव धरानमा। यसलाई म धराने मन, धरानेपन, धरानको अभियान भन्न चाहन्छु। हाम्रो राजेश दाई चट्ट ढुङ्गामा बस्नु भएको छ है। जेनजीको आन्दोलनको छेउछेउबाट आउँदै हुन्थ्यो दाजु होइन। र अत्यन्त धेरैजना हुनुहुन्छ अहिले यहाँ देखिरहनु भएको दृश्य। यो चाहिँ फेरि काम स्टप भनेपछि स्टप नै गर्नुपर्ने एउटा लाहुरे नियम छ हाम्रो। अत्यन्त यो यहाँलाई यो दृश्य देखाइरहेको छु। आज ज्येष्ठ नागरिक पार्कको यो दृश्य हो यतिखेर यहाँले देखिरहनु भएको। दर्शक महानुभाव, एउटा यो बनमारा घारी हिजो केही न केही नभएको ठाउँ आज यति सुन्दर ठाउँ बनेको छ। अत्यन्त चाहिँ तपाईँको चाहिँ चिटिक्कै बनाइसकिएको छ र यहाँ देखिरहनु भएको छ यहाँ मासतिर नेचुरल झरना हाम्रो चाहिँ गोपाल दाइले भन्नुभएको थियो एउटा प्राकृतिक झरना बन्नेछ र यहाँ देखिरहनु भएको छ मजाको पानी यहाँ यसरी झरिरहेको छ है। अनि यहाँ पल्लोपट्टि काम सुरु भइरहेको छ, उहाँहरू ढुङ्गा पल्टाउँदै हुनुहुन्छ, खेतमा आली लगाएको जस्तै तरिकाले काम पनि गरिरहनु भएको छ होइन। यसरी अगाडि बढिरहेको छ ज्येष्ठ नागरिक पार्कको काम। र माथिबाट मूल बाटो आएको छ, जुन मूल बाटो चाहिँ ठ्याक्कै यहाँ सम्म आइपुगेको छ। यहाँ के के बन्दैछ भन्ने बारेमा मैले हाम्रो डिजाइनर गोपाल राईसँग मैले कुराकानी गरेँ र उहाँले सबै कुरा जानकारी दिइसक्नु भएको छ। अगाडिको भिडियोमा तपाईँले पक्कै देख्नु भएको छ। र यहाँ तपाईँहरूलाई देखाउँछु, यी रुखहरूमा यसरी झोला झुन्डाइएका छन् होइन, र श्रमदाताहरूको झोला हो यो। झोला बिसाएर काम गर्नुहुन्छ उहाँहरू। र यतातिर यहाँ पनि छ झोला त्यसै गरी। ल हेर्नुहोस् त, रुखैभरि झोला। दर्शक महानुभाव, यो ज्येष्ठ नागरिक पार्कको जुन तरिकाले काम हुन्छ एउटा साँच्चै गजबले हुन्छ र अत्यन्त रेस्ट गर्दै गर्दै रमाइलो गर्दै हुने गर्छ। र अहिले चाहिँ 10 मिनट रेस्ट गर्ने भनेर भनिएको छ। अब काम सुरु हुँदैछ, यहाँले देखिरहनु भएको छ। यहाँबाट डोकोमा बोकेर उहाँहरूले चाहिँ माथि कहाँ कहाँ फिलिङ गर्नुपर्ने हो त्यो ठाउँमा पुर्याउनुहुन्छ। यहाँ डोकोसँगै हुनुहुन्छ श्रमदाताहरू। ल, एउटा भिजनले पूर्णता पाउँदै गरेको दृश्य हो दर्शक महानुभाव यो, किनभने मेयर हर्क साम्पाङको यो एउटा भिजन ज्येष्ठ आमा बुवाहरूलाई अत्यन्त रमाइलो गरी रमाउने ठाउँ र एउटा ज्येष्ठ नागरिकहरू घुम्ने ठाउँ बन्दैछ यहाँ। र यो कस्तो बन्दैछ भन्दाखेरि हाम्रो डिजाइनर गोपाल राईले डिजाइन गर्नुभएको छ, उहाँकै कन्सेप्टमा यो बन्दैछ। र उहाँले अहिलेसम्म धरानको पार्कहरूको कुरा गर्दा एसटिएस रक गार्डन अनि गोर्खा चौतारी उहाँकै डिजाइनमा निर्माण भएको हो। अत्यन्त सुन्दर संरचनाहरू श्रम संस्कृति पार्क क्षेत्रमा बनिसकेका छन्। आज त्यही अनुसार नै मेयर हर्क साम्पाङले उहाँलाई यसको पनि डिजाइन गर्न जिम्मा दिनुभएको छ। यहाँ त्यही अनुसार अगाडि काम बढेको छ। उहाँ पनि आश्चर्यचकित हुनुहुन्छ, किनभने यो ठाउँमा यस्तो बन्छ अथवा यो हिसाबमा अगाडि काम बन्छ भन्ने कुरा हुँदैन। र उहाँ अहिले यहाँनिर चाहिँ काम सुरु भयो भनेर चाहिँ सुरुवात भइरहेको छ। यसरी काम भइरहेको छ। कमिला जसरी काम गर्नुहुन्छ उहाँहरू।
मेयरज्यू आउनुभयो नि अस्ति,
यतिखेर जित दाइसँग म अलिक उपमेयरज्यूकै कुरा गर्छु। दाजु नमस्कार।
जरले सेवारो।
दाजु, जहिले हामी उपमेयरसँग साह्रै चिन्तित है।
मान्छे राम्रो हुनुहुन्छ क्या, मेरो भित्रै मनबाट मन पराएको मान्छे। अनि मेयरभन्दा मेयरबाट दोस्रोमा भनौँ न, एक नम्बर मेयर साहब, दोस्रोमा उपमेयर।
हजुर हजुर
पार्टी मिलोस् जाति मिलोस् नमिलोस्, म मगर हो, मेयर साहब राई हो होइन, उपमेयर चाहिँ लिम्बू हो, जात मिलेन, धर्म पनि मिलेन होइन, बसाइ पनि मिल्दैन, म कता बस्छु उहाँहरू कता बस्नुहुन्छ मतलब भएन।
हजुर हो,
तर मान्छे र मन मिलेको हुनाले मन पराएको हो।
त्यही भएर उपमेयरको कुरा गर्छु।
एकदमै माया लाग्छ।
उहाँ राम्रो मान्छे, राम्रो हुनुपर्छ, हामी सधैँ त्यही चाहन्छौँ।
जोडिनुपर्छ, हामीसँग पनि जोडिन आउनु होला, कहिले कहिले यता आउनुहुन्छ, अब खुसी लाग्छ क्या,
हजुर हजुर है, श्रम संस्कृति पार्क आउँदै पनि है।
खुसी लाग्छ।
हजुर
हिजो आएर चियाबुरुङ यसो गरिराख्नु भएको थियो त्यहाँ देखेको थिएँ होइन, अनि भित्रैबाट ओहो उपमेयरजी आउनुभएछ होइन, हामी सबै मिलेरै बनाएको नि त।
ओहो हजुर।
अनि त्यसमा आउनु हुँदाखेरि हामीले भित्रैदेखि खुसी के, ओहो उपमेयरजी आउनुभएछ भन्ने भित्रैदेखि ऊ हुन्छ कि।
दाजु, आज यतिखेर चाहिँ सामाजिक सञ्जालहरू बन्द छ नेपालमा, यसको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा यतिखेर तपाईँ र म यहाँ तपाईँ श्रमदान गरिरहनु भएको छ, तर देश यतिखेर यसकै ज्वाला दन्किरहेको छ होइन। अनि सरकारको विरुद्धमा नारा जुलुस धरानको भानुचोकमै त्यत्रो ठुलो जेनजीको अहिले पनि प्रदर्शन भइरहेको छ होइन।
यसरी एउटा 13 देखि 29 वर्षका एउटा युवाहरू स्वतःस्फूर्त रूपमा हिजो राजनीतिक दलका नेताहरू पनि नेताको भातृ सङ्गठनसँग पनि रिलेटेड नभएका त्यस्ता युवाहरू आज सडकमा उत्रिनु पर्यो नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो छ, अब अहिले पहिलाको ढुङ्गे युग जस्तो छैन होइन, विश्वमै छैन, नेपाल पनि त्यसमा रहेको छैन। अब हाम्रो छोराछोरीहरू अनलाइन पढ्ने केमा होइन, फेसबुकमा, युट्युबमा होइन, अनि क्लास जान नभ्याउने होइन, अफिसियल काम होइन, जे पनि अहिले सबै त्यसमै छ।
फेसबुकमा, ओहो, नोट केमा सार्ने,
हाम्रै मेयर साहबले पनि कपीमा लेखेर कहिले नोट राख्नुहुन्न, मोबाइलमै नोट टिप्नुहुन्छ कुनै भाषण गर्नुभन्दा अगाडि होइन, त्यो गर्नुहुन्छ। भनेपछि सबै युग चाहिँ अहिले यस्तो उसमा डिजिटल उसमा पुगिसकेको युगलाई सबै बन्द गराएर फेरि त्यो चाहिँ ढुङ्गे युगमै फर्काउनु खोज्नु होइन, त्यो चाहिँ अब एकदमै यो सरकारको कायरता हो।
डिजिटलाइजेसन भइरहेको बेलामा
उनीहरूको विरुद्धमा केही पनि बोल्नु नपाउने मेन कारण त त्यही होला जस्तो लाग्छ मलाई।
हो,
उनीहरूको चाहिँ पर्दाफास हुँदैछ, यताबाट पनि पर्दाफास, उताबाट पनि यो मन्त्रीले यो गर्यो, यो मन्त्रीले यो गर्यो भनेपछि अब के गर्ने त उपाय भन्दाखेरि आफू सुध्रिनेतिर लाग्नु छैन। अब त्यो चाहिँ सामाजिक सञ्जाललाई बन्द गराएर अनि उनीहरू चाहिँ निरङ्कुशता राणा शासन जस्तो लादेर त्यो हुनै सक्दैन नि त्यो।
निरङ्कुशता लादेर त्यो उनीहरूले उहिले अलिअलि भोगेको कुरालाई यहाँ प्रयोग गर्न खोज्छन् कि।
त्यही त नि, त्यो हुँदैन। अब त्यो उनीहरूको पार्टीभित्र चल्ला, त्यो नेपाल अधिराज्यभरि त त्यो चल्दैन नि त, आफ्नो सङ्गठनमा चल्ला। मैले भनेको यसो हो, यो गर्नै पर्छ, हुनैपर्छ, चल्छ।
हिजो के जित दाइ राजा फालेको त्यही कारण होइन, स्वतन्त्रताको लागि होइन?
त्यही हो नि, त्यही हो, त्यही हो नि,
62-63 को आन्दोलन पनि त एउटा नैसर्गिक अधिकार, मान्छेले आफ्नो बोल्न पाउने लेख्न पाउने अधिकार प्राप्तको लागि होइन र?
हो त नि, हो नि। बहुदल आउनुभन्दा 1.5 साल अगाडिदेखि म खासै त थाहा थिएन, तर बहुदलमा लाग्नुपर्छ भनेर स्कुल स्कुलमा हामी सङ्गठन गर्थ्यौँ। एक दिन त खेती पठायो, मकै खाएर पनि जङ्गलमा बसेको मान्छे म पनि हो। अब त्यति बुढो त होइन, तैपनि त्यति चाहिँ मैले पनि भेटेको छु 9 क्लासमा पढ्दै गर्दाखेरि।
अनुभव छ
अनि त्यस्तो गरेको के को लागि भन्दाखेरि अब यसै गर्नुलाई यो त भएन नि त, यो त निरङ्कुश लाद्नु खोजेको एउटा ऊ हो, तर यो सफल हुनु सक्दैन।
है।
अब अहिले होइन
जुन आज देशभरि उर्लिएको विरोधलाई हेर्दाखेरि एउटा त्यो उमेर समूहका युवाहरू होइन कुनै
विरोधलाई हेर्दाखेरि अब त्यो युवाहरूले अब भोलि सबै एकमुष्ट एक रूपमा आयो भने त अनि कसरी थाम्ने? बङ्गलादेश, श्रीलङ्का होइन, हुँदा हुँदा इन्डोनेसिया, अनि त्यो हालत यहाँ पनि नहोला भन्नु सकिँदैन।
है
बेलैमा हाम्रो बुढौली नेताज्यूहरूले बुद्धि अलिकति घुमाएर होइन, संयमता अपनाएर यो गर्नु नहुने रहेछ भनेर बुद्धि खियायो भने ठिकै छ, नत्र भोलि त्यो अवस्था आउँछ यहाँ।
है।
हामी पनि त्यसमा लाग्नुपर्छ, लाग्छौँ हामी पनि
भनेपछि जित दाईको जेनजीको आन्दोलनप्रति ऐक्यबद्धता छ है
एकदम। मेरै छोराछोरी पनि गएको छन्।
है। हस् दाइ, धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो जित मगर दाईसँग मैले कुराकानी गरेँ। हेर्नुहोस् त, यो कमिला जसरी काम भइरहेको छ, आखिरी गर्न खोज्यो र गर्यो भने नहुने कुरा के हुँदो रहेछ? यहाँ चाहिँ मेनुअल्ली काम भइरहेको छ, किनभने तपाईँको चाहिँ जेसिबी प्रयोग गर्न सकिन्थ्यो होला। धरान उपमहानगरपालिकाको जेसिबी, टिप्पर, डोजर पनि छन्, तर प्रयोग नगरिकन उहाँले चाहिँ किन यसो गर्यो भन्दाखेरि चाहिँ यो प्राकृतिकलाई प्राकृतिक हिसाबमै राख्नुपर्छ भन्ने कुरा हो उहाँहरूको। र यसरी अहिले श्रमदान भएर यहाँ माछा पोखरी हो, नेचुरल्ली अत्यन्त गजबको माछा पोखरी बन्दैछ। अब यतातिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ मानवको एउटा लस्करै छ, ती धेरैजना हुँदै जाँदै हुन्छ। अब यो चाहिँ कस्तो भने बिहान 11 बजीदेखि 3 बजेसम्म मात्रै श्रमदान हुन्छ। र यो दिदीबहिनीहरू विशेष गरी चाहिँ एसडिबी ग्रुप भनेपछि स्वतन्त्र दिदीबहिनी समूहको चाहिँ यो चाहिँ जिम्मेवारीमा यो निर्माण भइरहेकोले पनि चाहिँ आज यसरी चाहिँ समय अत्यन्त म्यानेज गरिएको छ। नेचुरल झरनाको कुराहरू आयो यहाँ, अत्यन्त प्राकृतिक झरनाका कुराहरू आए होइन। यो सँगै चाहिँ अब यो ठाउँ अत्यन्त सुन्दर बन्दै गइरहेको छ र ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ। यतिखेर जेएनजीको जुन चाहिँ अत्यन्त गजबको आन्दोलन प्रदर्शन भइरहेको छ देशभरि, यो प्रदर्शनप्रतिको सबैको ऐक्यबद्धता रहेको छ र हुनु पनि पर्छ। भ्रष्ट र निरङ्कुश तानाशाही सरकारको विरुद्धमा आवाज उठाउनु पर्ने बेला आज आएको छ यो देशमा। र जुन चाहिँ हरेक कुरामा चाहिँ भ्रष्टाचार गरेर, हरेक कुरामा चाहिँ राज्यको दोहन गरेर चाहिँ आफ्नो चाहिँ विलासितापनलाई अगाडि बढाउने त्यस्ता नेतृत्वको विरुद्धमा खबरदारी गर्नुपर्ने अवस्था पक्कै पनि आएको मैले पनि महसुस गरेको छु। आज ज्येष्ठ नागरिक पार्कमा उभिएर अथवा यो भिडमा तपाईँलाई यिनै विषयहरू राख्दै अगाडि बढिरहेको छु। यहाँ मासतिर चाहिँ नाच्ने ग्रुप नाचिरहेका छन् होइन, निकै गजबले त्यहाँ दोहोरी चलिरहेको छ। र यसरी बेल्चाहरू तगारीहरू उहाँहरूले धुँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, कामको टाइम अफ भएको छ र आज 13औँ दिनमा यो अवस्थामा आइपुगेको छ। दसमा अत्यन्त रमाइलो गरी श्रमदान सकेर मेलाबाट फर्किरहेको जस्तो, मेला पातबाट फर्कँदै गरेको जस्तो यो दृश्य। ल हरेक दिन 100भन्दा बढी दिदीबहिनीहरूको उपस्थिति भइरहेको छ। यसले गर्दा पनि काम सोचेभन्दा छिटो अगाडि बढिरहेको म यहाँलाई देखाइरहेको छु। र गोपाल राई दाईको डिजाइनमा बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क अहिले यो अवस्थामा आइसकेको छ र धेरै प्रोग्रेस देखिसकेको छ दश महानुभाव। अब यहाँ केही बन्न थाल्नेछन् पक्कै पनि संरचनाहरू होइन। यति धेरैजना फर्कँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, ओहो, यो हो नि त धराने मन, धरानेपन, धरानको अभियान, धरानको श्रमदान। हामी निस्किँदैछौँ। निरन्तर काम भएको चाहिँ अहिलेसम्म आजको दिनसम्म 13 दिन भएको छ। 13 दिनमा आएको दृश्य तपाईँले शिलान्यास भएर एकै दिनमा सरसफाइ गरेको दृश्य पनि मैले देखाएको थिएँ। त्यहाँबाट सुरु भएको अहिलेसम्मको पछिल्लो अवस्थाको बारेमा तपाईँलाई मैले यसरी जानकारी दिइरहेको छु। गजब छ। ल यहाँनिर अफिस जस्तो पनि बनेको छ। गोपाल दाजु नमस्कार दाइ। अब आज चाहिँ के के भयो दाइ?
आज हाम्रो त्यही वरिपरि नै मिलाउने कामहरू धेरै भयो।
नेचुरल प्राकृतिक झरना त बनिसकेछ दाइ,
त्यो अहिले बनिसकेको छ, त्यसलाई अझै बनाउँछौँ।
भनेपछि आज 13औँ दिनमा धेरै प्रोग्रेस भयो।
निकै धेरै भयो।
त्यो दाइ झरना चाहिँ कस्तो हुन्छ? अझै स्टेप स्टेप हुन्छ कि के हुन्छ दाइ?
होइन, त्यति नै झर्ना चाहिँ। त्यो अगाडि चाहिँ अब अलिकति डिजाइनहरू निकाल्छौँ, त्यो किन छेउमा उ गर्ने ठाउँ हो कि, त्यही भएर।
हजुर
यहाँ सबै हुन्छ
यहीँ यहीँ एकछिन तपाईँहरू यहीँ भेला हुनुहोस् ल, एकछिन यहाँ हाम्रो सानो गर्नु।
धन्यवाद है। हस् धन्यवाद दाइ। ल यहाँ के भन्दै हुन्छ दाइले? आज
तारा बहिनी उता पनि भन्नुहोस् ल, यता भेला हुने भनेर।
ज्येष्ठ नागरिक
ल सामानहरू यहाँ राखिदिनुहोस् कि।
पार्कको श्रमदान सकेर उहाँहरू यसरी फर्कँदै हुनुहुन्छ। गोपाल दाईबाट ब्रिफिङ भइरहेको छ।
रोप्नु आउने, कटिङ गर्नु आउने, मिलाउनु आउने भइहाल्छ, त्यति भने भइहाल्छ। अरू सबै मै सिकाइदिन्छु तपाईँहरूलाई है। ल त्यो छ, त्यो बारे चाहिँ हजुर कोही अगाडि बढ्नु भने आउनुहोस्। हाम्रो प्लान्ट रोप्ने बेला पनि सुरु भइसक्यो होइन। हजुर त्यस्तो हुँदैन, तपाईँहरूको भ्याउने टाइममा गर्ने हो। गार्डनमा पर्नु साथ सातै दिन आउने भन्ने होइन त्यस्तो। त्यो जुन हामी काम गर्ने समय त्यही भित्रै गर्ने, त्योभन्दा फाल्टो हुँदैन तपाईँको है। त्यो छ। ल हाम्रो दिदी रेडी हो। ल दिदीले तपाईँहरूलाई एक दुईवटा कुरा राख्नुहुन्छ होइन, त्यसपछि केही परे बोल्नु पऱ्यो भने मात्र म बोल्छु है।
भन्न चाहे। हाम्रो धेरै आज 12 दिन, 12औँ दिन, आज 13 दिन, आज हाम्रो 13औँ दिनको हाम्रो एकदमै ज्येष्ठ नागरिक पार्कको लागि सुरु गरेको।
13 दिन, 13औँ दिन।
आज हामी सुरुदेखि नै धेरैजना हुँदै आएका छौँ, अरूको ठाउँभन्दा खुसी लागेको छ। ज्येष्ठ नागरिक पार्कको लागि हामी अरूभन्दा धेरै आएको देख्दा झन् नै धेरै खुसी छौँ हामी। त्यसमाथि आज झन् गुरुङ गुम्बाबाट आमा समूह होइन क्षमा, आमा समूहहरू आउनुभएको छ। एकदमै हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी पुरै टिमबाट, एसडिबी टिमबाट। अनि खाजा उहाँहरूले श्रमदान गर्नु मात्रै आउनु भएन, आज उहाँहरूले पुरै खाजा पुरै खाजा पुग्ने गरी लिएर आउनुभएको छ उहाँहरूले। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। तालीभन्दा अरू केही दिन छैनौँ होइन। यसरी खाजाको कुरा गर्दै जाँदाखेरि धेरैजना दिदीबहिनीहरूले भन्नुहुन्छ, सोध्नुहुन्छ, तर हामीहरूले पनि किचन बनाएका छौँ, त्यहाँ सिलिन्डर ग्यासहरू जडान गरेका छौँ। केही खानेकुरा ल्याएर यहीँ पकाएर खुवाउनु पनि सक्नुहुन्छ, घरैबाट ल्याएर पनि खुवाउनु सक्नुहुन्छ, त्यो आफ्नो आफ्नो विचारले। हाम्रो अहिलेसम्म हामीले चाहिँ सुरुवात हो, धेरै महिना लाग्छ यो, किनभने एकदमै ठुलो पार्क बनाउँदैछौँ, एकदमै क्वालिटीको पनि बनाउनु पर्यो, त्यसले गर्दाखेरि धेरै समय लाग्छ। त्यसले धेरैभन्दा धेरै चाहिँ भन्दिनँ म, जसो 8-9 महिनाको छेउछाउ हो हाम्रो है। त्यसले गर्दाखेरि हामीले प्लेटहरू, युज एन्ड थ्रो प्लेटहरू किन्नु नसक्ने, दिनमा 600 जस्तो पैसा जाने भएको भएर मैले डोनर खोजेको थिएँ। त्यसखेर एकजना बहिनीले ओके गर्नु भएर भीममाया बहिनी ठाकुरी पुल तल 17 नम्बरबाट 100वटा प्लेट, 100वटा चम्चा उहाँले दिँदै हुनुहुन्छ। हामी त्यो पर्सिदेखि चलाउँछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। ताली। अनि अर्को कुरा, मैले चाहिँ सुरुमा यो ज्येष्ठ नागरिक पार्क सरले दिइरहँदाखेरि म चाहिँ अलि नभ्याउने अवस्था थिएँ, तर पनि फेरि मैले उहाँलाई नाइ इन्कार गर्न सकिनँ, त्यही भएर ओके गरेर अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने एकदमै राम्रो ठाउँमा हामीले काम पाएका छौँ। हामी सबैले मेहनत गरौँ होइन, सबैले हामीले एउटा मौका पाएका छौँ। एउटा ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै हाम्रो आमा बुवाहरू, भोलि हामी होइन, सबैजना आएर बस्ने, घुम्ने, आराम गर्ने ठाउँ भएको भएर एकदमै सबैजना हामी लागि पर्छौँ। अनि हामी कुनै कसै पनि नराम्रो तालले आउँदैनौँ, एकदमै होसियारी काम गर्छौँ, एकदमै मिलेर काम गर्छौँ। अनि अर्को कुरा, सरले पहिला नै कुरा राख्नुभएको थियो, मैले गाडीको पनि योजना गरिदिन्छु भन्नुभएको थियो। त्यो चाहिँ मैले चाहिँ अब उहाँले बोल्नुभएको त थियो, तर मैले कुरा गरेको थिइनँ। तर हिजो अचानक गाडी पठाइदिनु भएको छ। हिजोदेखि हाम्रो गाडीको पनि सुविधा छ, किनभने टाढा टाढाबाट आउने दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि। तर समयमा समय फलो गर्नु पर्यो, समय फलो गरेन भने फेरि गाडीले छुट्छ होइन। हाम्रो उहाँलाई म ड्राइभरलाई दिन्छु यो, यही अनुसार उहाँ गाडी ठाउँ ठाउँमा आउनुहुन्छ। हाम्रो मङ्गलबार र शनिबार छुट्टी, पुरै छुट्टी। 10 बजी तपाईँहरू ठाउँ ठाउँमा आएको हुनुपर्छ। उहाँले जहाँ जहाँ तोक्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँहरू आइदिनु होला। 4 बजी चाहिँ गाडी लिनु आइपुग्छ यहाँ, किनभने हामी 3 बजी होइन भाइ, 3 बजीसम्म हामी काम गर्छौँ। त्यसले गर्दाखेरि खाजा खान्छौँ, 1 घन्टा त्यसै जान्छ। त्यसले गर्दा 4 बजी मैले टाइम दिएँ उहाँलाई। अनि अर्को कुरा, अगाडि बोल्ने पछाडि भयो। मेन हाम्रो यत्रो यहाँ पार्कको निर्माण अब यत्रो गरिँदैछ, उहाँको पार्कको के अरे डिजाइनर भाइ, डिजाइनर सर चाहिँ उहाँ हुनुहुन्छ, चिनिसक्नु भएको छ होला होइन, उहाँ हुनुहुन्छ, हाम्रो गोपाल राई सर हुनुहुन्छ। अनि अर्को कुरा, हामीले काम गर्दाखेरि धेरै सक्नेले धेरै गर्ने, नसक्नेले थोरै गर्ने, धेरै गर्यो थोरै गर्यो भनाभन पनि हामी गर्दैनौँ, किनभने हामी धेरै मिलेर काम गर्छौँ। जेठो पाकालाई बिसाउन दिन्छौँ, आराम गर्न दिन्छौँ, काम गर्न सक्नेले काम गर्छौँ। त्यही भएर त्यस्तै गरेर हातेमालो हुँदै काम गर्दै जान्छौँ। त्यही आधारमा हामीले निर्माण पुरा गर्छौँ भन्ने आशा छ, भरोसा हामी एकदमै विश्वास छौँ। र आज म यति भन्दै तपाईँहरूलाई समय थोरै मागेँ, अब खाजा खानुपर्छ हामीले, त्यसले गर्दाखेरि म तपाईँलाई आज यति नै भन्न चाहेँ। धन्यवाद।
गाडी चाहिँ कहाँ कहाँ लाग्छ चाहिँ?
गाडी त यहाँ भन्ने छैन, उसले थाहा छ।
गाडी
है, म एक दुईवटा कुरा बोल्छु।
यहाँ आउँछ रात।
यो गाडी त।
नमस्कार है। मेरो चाहिँ अलिकति माइक चाहिँदैन, भोल्युम यहीँबाट रहेछ। धन्यवाद दिदी, यहाँ हाम्रो दुध परिचित नै दिदी हुनुहुन्छ, पहिलादेखि नै हामीहरू नजिक भएको मान्छे र उपस्थित यहाँ सरहरू र सम्पूर्ण यहाँनिर जति पनि यहाँ ज्येष्ठ नागरिक पार्कमा खटिनु भएको हाम्रो टिमहरू जति पनि हुनुहुन्छ यहाँ सबैजनालाई एकदम हामी नमस्कार अनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। आज हामीहरू यसले धरान नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान 18बाट पनि हामीहरू ज्येष्ठ नागरिक पार्कमा चाहिँ केही श्रमदान गरौँ र केही चिज हामी त्यहाँ एउटा केही खाजाहरू लिएर दिउँ है भन्ने हाम्रो पनि एउटा सरसल्लाह भएको कारणले गर्दाखेरि यो सूचना त हामीले पहिल्यै धेरै चिज थाहा पाएको थियौँ। हर्क साम्पाङज्यूको उहाँको एउटा फेसबुक स्टाटसद्वारा नै थाहा पाएको छ, तर हामी के गर्ने, हामी आउन सकेका थिएनौँ, किनभने हाम्रो आफ्नै गुम्बाको पनि हाम्रो श्रमदान चलिरहेको छ, हामी गरिरहेको छौँ। यहाँहरू कतिपयलाई यो कुरो थाहा पनि होला, यति नहोला भयो भने तपाईँहरूलाई हामीले यही कुरा पनि हामीलाई तपाईँहरूलाई भन्यौँ र त्यस कारणले गर्दा आज चाहिँ हामी समय निकालेर जाउँ है त भन्ने कुरा एकदमै खुसी छ। आउँदाखेरि हामीले यतिजना छौँ, यति धेरै मान्छे छौँ भन्ने कुरा त हामीले सोचेको पनि थिएनौँ। जुन हामीले सोचेको भन्दा बढी यहाँ चाहिँ आज श्रमदानहरूमा खटिनु भएको रहेछ। धेरै मान्छेहरू चिनेको जानु यहाँहरूसँग धेरै कामहरू गर्दा हामीले बिचमा सहकार्य गरेर काम गर्न पायौँ। हामी सबैजना एकदम खुसी भएका छौँ। यहाँहरूलाई नै एकदमै खुसी छ। फेरि पनि हामीहरू यस्तो मौका समय मिलेमा तपाईँहरूसँग फेरि जोडिन आउनेछौँ। र यो ज्येष्ठ नागरिक पार्क एकदम राम्रो बनेको छ, बनाउनु पर्छ सबैजना मिलेर होइन, हातमा हात साथमा साथ मिलाएर गऱ्यौँ भने नहुने त कुरै हुँदैन, हुन्छ, 100% हुन्छ। तर साथमा साथ सपोर्ट गरौँ र विरोध कसैले नगरौँ होइन। विरोधी धेरै पनि छ जसले, तर एकजना विरोधीले 100जना मान्छे सपोर्ट गर्ने मान्छेलाई केही पनि लाग्दैन। त्यस कारणले गर्दा हामीलाई सपोर्ट गर्नुपर्छ भन्दै तपाईँहरू सम्पूर्णलाई हामी एज अ होल गुरुङ समाज धरानको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै म बिदा लिन्छु। ल धन्यवाद।
दर्शक महानुभाव, आज ज्येष्ठ नागरिक पार्कको ब्रिफिङ सकियो र यो सँगै आजको श्रमदान पनि सकिएको छ। यिनै विषय र प्रसङ्ग राखे ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई जानकारी गराएँ। कस्तो लाग्यो आजको भिडियो? तपाईँले आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।